हजुरलाई पनि ब्लक गरेछ,
कसले ब्लक गरेको रहेछ भन्ने कुरा
मलाई पनि ब्लक
मलाई
एकैछिनमा थाहा हुन्छ, पहिला
गर्यो।
त ब्लक गरे गरे होइन, मलाई त केही छैन कि त्यस्तो रेसिपीहरू केही
भिडियो हेरौँ है।
तर मलाई चाहिँ किन, म त पहिला पहिला हेर्थेँ होइन,
पनि। हजुरलाई कहाँ, हजुरलाई त झन् कहाँ बुढाबुढीले नै के अरे दीक्षालाई समेत हौ मसँग रिलेटेड मान्छेहरू
अनि म त पहिला पहिला आउँथ्यो, स्टोरीहरू पनि आउँथ्यो होइन, टिकटक पनि अनि भिडियो पनि हेर्थेँ म। ला झाठा, अब त मलाई ब्लक किन आउनु छोड्यो भने मलाई अनि त्यस्तो आउँदैन नि त, अनि किन यो फल्नाको मेरोमा अहिले आउनै छोड्यो भनेको त ए ब्लक पो रहेछ फेसबुकमा पनि टिकटकमा पनि।
ब्लक गरेको
ला हेर्ने साथीहरू सबैको यो युट्युबर जति मैले सबैलाई चिन्छु, चिने हेर्छु नि, उहाँहरूको म सबै यसो गरेर त हेर्नु भ्याइँदैन नि त होइन, म चाहिँ चलाएर छोडिदिइरहेको छु है।
होइन। यस्तो कि मम्मीले चाहिँ अब आमाहरूको मन त हो कस्तो हुन्छ होइन, फोन गर्न कहिले कहिले जे भए पनि भन्नुहुन्थ्यो।
जसको पनि बिचराको होस् न भन्ने हुन्छ मलाई चाहिँ।
मैले त फोन गरेको थिएँ पहिला, अब रिसिभ पनि भएको थिएन होइन।
तर उठाइन मैले, मेरै छेउमा पनि त फोन गर्छु, उठाइन, ठिकै छ।
ठिकै छ, त्यस्तो केही छैन। अहिले भनेको चाहिँ एकदम राम्रो हेल्दी वेमा everything positive vibe, surrounded with positive people, no negative vibes त्यस्तो छ नि त। अनि अहिले त्यो जस्ट कर्मको कुरा गर्दा गर्दा क्या अब उनीहरूलाई राम्रै गरेको नि त, तर नराम्रो गर्छ भने that's not my fault, that's not my loss, it's your loss baby girl, त्यस्तो हुन्छ क्या।
त्यही हो, अब उनीहरूले आफूले राम्रो गर्नु खोज्दा नि नराम्रै, उनीहरूले नराम्रो गर्यो भने के चाहिँ गर्नु त, केही छैन, केही छैन,
केही छैन, आफूले नराम्रो गरेको छैन भने आफू ढुक्क हो क्या, ढुक्क हो। अनि मलाई फेरि म यस्तो खालको मान्छे कि अस्ति अब दुईवटा कुरा त क्लियर गरेँ, तर अरूसँग पनि कति ब्लेम गरिरहेको हुन्छ नि त है, मै उस्तो यताउति भनेर। इफ मैले कुराहरू खोल्नु पऱ्यो भने ओ my God, I think यो कुराको लागि रेडी नै छैन होला क्या। अनि मलाई निकाल्नु पनि मन छैन। अहिले मैले अस्ति लाइभहरूमा पनि बसिरहेको हुन्छु, खालि त्यही कुरा कोट्याइरहेको हुन्छ, कोट्याइरहेको हुन्छ।
ननिकाल्नु।
मैले कोही मान्छेसँग अब भिडियोहरू हाल्दै छुइनँ भने चाहिँ प्लिज त्यो मान्छे लाइफबाट कट अफ भइसक्यो, केही पनि रिलेट छैन भनेर सोच्नुहोस् क्या। किन नभेटेको, किन नगरेको, त्यस्तो कुराहरू माइनर कुराहरू केही पनि उयो नगर्नु।
बिचरा आमा चाहिँ एकदमै चित्त दुखेछ हौ।
मसँग मलाई त केही पनि मतलब थिएन, मेरो आमा क्या बिचरा
म त छक्कै पर्छु भने टिकटक पनि अहिले त टिकटक पनि आउँदैन त।
भन्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो नि बिचरा, फोन गर्न कहिले कहिले त मेसेज गर्न हो,
त्यही हो, तर अहिले थाहा पाएँ मान्छेलाई अलिक तलदेखि स्वाट्टै उड्यो भने त्यो मान्छे तर अर्कै नै हुँदो रहेछ, मैले पनि थाहा पाएँ अब चाहिँ।
पहिला भन्नु न पहिला। ठिकै छ त।
म अहिले सोच्छु कि त्यो अहिले
मम्मीले जहिले मलाई अनि भन्नुहुन्छ क्या, त खालि यसो भन्नुहुन्छ मम्मीले मलाई कि त खालि कोहीसँग मिले पछाडि तेरो ज्यानै दिनु खोज्छस् भन्दै।
आन्द्रा भुँडी नै सबै पल्टाएर उ गर्छ क्या।
अनि
अनि हेर्ने साथीहरू, म चाहिँ भन्छु जो पनि साथीभाइ हो तर आफ्नो मन अलिकति त उ गर्नुपर्छ नि। तर कोही कोही मान्छेले अहिले म सोच्छु कि उसले के गर्छ होला अब भने, के गरौँ अब कसो गरौँ अनि कुन लुगा लगाऊँ, यहाँ जाँदा यो कुन लुगा लगाऊँ, सेकेन्ड सेकेन्ड भात छोडी छोडी यो गर्न यसो गर्न, तर
म चाहिँ भात छोडी छोडी होइन, ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, नेगेटिभ पिपल अलरेडी।
अनि उता जाँदा पनि त्यतिखेर पनि म के के बोलौँ सिजलिङ, यो बोल्दा ठिक हुन्छ हुँदैन, अनि यसले चाहिँ ठ्याक्क ठ्याक्क जसरी जसरी यसले भन्यो त्यसरी नै बोलेर आयो, तर राम्रै हो, ठिकै छ त्यो पनि।
तर ठिकै छ, यस्तो हो कि गाइज, मैले नि यो कुरा लम्बिन्छ मात्रै होस् ल ल
तर मलाई त्यो ब्लक गरेकोमा चाहिँ मलाई अचम्म लाग्छ क्या, त्यो मैले चाहिँ के चाहिँ गरेँ होला, के चाहिँ गरेँ होला।
ठिकै छ त। If somebody blocks you, कसैले तपाईँलाई लाइफमा ब्लक गर्यो भने that's your win. मैले अब
भयो धेरैजनाले चाहिँ बेबोले गरेको ब्लग, बेबोको श्रीमान र श्रीमती दुवैजनाले गरेको ब्लग भन्छन्। कतिले चाहिँ सुनिता राई र सुनिता राईको श्रीमानले ब्लग गरेको भनिरहेका छन्। अब कमेन्ट्स भरि यति नै छ, लाइन लागेको छ। कतिपयले के भनेछन् भने सिजलिङ तिमी त कन्ट्रोभर्सी नचाहने मान्छे हो, अहिले चाहिँ यस्तो कुरा किन निकालेको, ब्लग गर्यो भन्दैमा उसलाई आफूलाई मन लागेको कुरा गर्यो, ब्लग गर्न मन लागे गर्छ, नगर्न मन लागे गर्दैन, त्यो उसको पर्सनल चोइस हो, तिमीले चाहिँ किन भन्यौ सोसल मिडियामा यता कता भन्ने मान्छेहरू पनि धेरै थुप्रै भेटिएका छन्। अब यस्तो कन्फ्युजन भएको छ मान्छेहरूलाई। उसले चाहिँ जसरी मम्मीले भन्नुभएको नि त, सिजलिङ म के लगाउँ, के गरौँ, कसरी जाउँ, कसरी बोलाउँ भनेर पहिला चाहिँ सोध्थे, यस्तो घनिष्ठता थियो, अहिले चाहिँ किन ब्लक गरेको भन्ने एउटा मनमा त लाग्छ नै अभियसली होइन। केही कुरा भित्री कुरा केही न केही भएको हुनुपर्छ, त्यही भएर केही न केही रिजनले चाहिँ उनले जसले पनि ब्लक गर्यो होइन गरेको हुनुपर्छ। र त्यहाँनिरमा चाहिँ धेरैजनाले सुनिता राईको नाम लिइराखेका छन् भने कतिपयजनाले चाहिँ बेबोको नाम लिइराखेका छन्। अब यसो बुझ्दै जाँदाखेरि चाहिँ सिजलिङलाई चाहिँ बेबोले नाना भन्छन्, अनि उसले सुनिताले चाहिँ सिजलिङलाई सिजलिङ नै भन्छन् होइन। अनि त्यसपछि अब यसो बुझ्दै जाँदा धेरैजनाले चाहिँ अड्कल काटिसकेका छन् सुनिताले भनेको हो भनेर। अनि बेबोले अस्ति मात्रै के भनेको थियो भने सिजलिङको बर्थडेमा म जान पाइनँ, मेरो चाहिँ कुरा भइसकेको छ नाना, अहिले म आउँदिनँ, म मेरो काम विशेषले काठमाडौँ आएको छु भनेर मेरो चाहिँ कुरा भएको छ भनेर भन्दै थिइन्। भनेपछि कुरा त अस्ति भर्खरै भएको हो नि त, सिजलिङ र के अरे बेबो बिचमा भएको हामीले चाहिँ बेबोको मुखबाट सुनेको हो। भनेपछि यहाँनिर ब्लग गर्ने व्यक्ति अब जोडी जोडी भनिसकेपछि त उहाँको साथी एउटा जोडीमा बेबो र बेबोको बुढा, अनि अर्को चाहिँ सुनिता र सुनिताको बुढा होइन। त्यही भएर धेरैजनाले चाहिँ सुनिता र सुनिताको बुढाले नै ब्लग गरेको हो भनेर भन्नुभएको छ होइन। धेरैजना।
गाली पनि गरेका छन्, टुप्पोबाट पलाएको ह्यान त्यान भनेर भन्नुभएको छ। अब यो कुरा चाहिँ खुलस्त कि त ब्लक गर्यो भन्नै नहुने हो कि भनिसकेपछि खुलस्त रूपमा फलानाले मलाई ब्लक गर्यो भनेर चाहिँ सिजलिङले भनिदिनु पर्ने हो, किनभने भ्युअर्सहरूको मनमा यति धेरै कौतूहलता जागेको छ, यति धेरै कौतूहलता जागेको छ हैन। कुरै छोडिदिनुहोस्, कसले गर्यो होला, किन गर्यो होला, के रिजनले गर्यो होला भन्ने कुरा धेरै खेलेको छ। सो कुनै दिन अब सिजलिङले सायद भन्छन् पनि होला रिप्लाई दिने हिसाबमा। र अहिलेको जुन कुरा निस्किरहेको छ यो कन्ट्रोभर्सी नै चल्छ कि जस्तो पनि भइरहेछ। उता यदि जुन व्यक्तिले ब्लक गरेको हो त्यो व्यक्तिले बोल्यो भने फेरि झगडा सुरु हुन्छ, तैँले यो भने थिइस्, तैँले यो गरेको थिइस्, त्यही भएर मैले ब्लक गरेको, तैँले यो भने थिइस्, मैले यो गरेको थिएँ, त्यही भएर ब्लक समथिङ समथिङ भन्ने कुरा आउन सक्छ। र सिधै फलानु व्यक्तिले चाहिँ हामीलाई ब्लक गर्यो, रिजन चाहिँ के थियो कसो थियो भनेर भन्न पनि सकिन्थ्यो यदि ब्लककै कुरा आइसकेपछि। यदि अब त्यो कुरालाई चाहिँ ननिकाल्न पनि सक्थे उनीहरूले हैन, ब्लक गरे त गर्यो। अब हुन त धेरैजना भ्युअर्सहरूले सोध्छन् क्या, तपाईँहरू किन भेट्नुहुन्न, ऊ गर्नुहुन्न, यता गर्नुहुन्न, त्यता गर्नुहुन्न, किनभने पहिला साथमै देखेको भएर स्टार्टिङ फेजमा उनीहरूले एकअर्कालाई भेटेर एकअर्काको भ्युअर्सहरू बटुल्ने काम गरे। अब चाहिँ फाटाक फुटुक भइसक्यो, किनभने धेरैवटा रिजनहरू छ कि जस्तो लाग्यो सिजलिङको भनाइअनुसार। मैले सबै कुरा खोल्ने हो भने फेरि यहाँ बबाल हुन्छ पनि भनेकी छिन्। अब कुन दिन खुल्छ सिजलिङको मुखबाट हामीले सुन्न पाउने हेर्न पाउने हो होइन। सो हजुरहरूलाई चाहिँ को हो जस्तो लाग्छ क्या पर्फेक्ट रूपमा चाहिँ यसो बुझ्दै जाँदाखेरि चाहिँ सुनिताले नै ब्लक गरेको हो कि जस्तो पनि मलाई पनि महसुस भयो होइन। किनभने त्यस्तै कुराहरू आयो नि त, कपाल कपाल भनेपछि त एउटा बेबोको कपाल एउटा चाहिँ सुनिताको कपाल हो। अनि बेबोले अस्ति मात्रै मेरो कुरा भएको छ भनेपछि त सिजलिङले चाहिँ मलाई अलि अगाडि नै ब्लक गरेको हो सुनिताले भनेर भन्नुभएको थियो। सो त्यही भएर सुनिताले होइन है, त्यो ब्लक गर्ने मान्छेले चाहिँ अगाडि नै ब्लक गरेको थियो, अहिले त मम्मीलाई धरी ब्लक गरेछ भनेर भन्नु भएको हिसाबले गर्दाखेरि हामीलाई सुनिता राई लागेको छ। तर हामी गलत पनि हुन सक्छौँ, के थाहा, ट्विस्ट एन्ड टर्न के हुन सक्छ, अब सिजलिङकै मुखबाट सुन्नुपर्ने हुन्छ अर्को भिडियोमा भन्ने अरे के, कुनै न कुनै दिन त भन्ने नि सिजलिङले होइन। सो हजुरहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोस् त।